प्रादेशिक समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। आज नवन्नमा भएको बैठकपछि केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहान र मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यमा शुरू गरिएको 125 दिनको रोजगार योजना जी रामजी योजना अन्तर्गत न्यूनतम ज्याला बढाएको घोषणा गर्नुभएको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज कोलकातामा आयोजित वन सप्ताह कार्यक्रममा बोल्नुहुँदै चट्याङबाट बाँच्न नरिवलको रूख रोप्ने कुरामा जोड़ दिनुभयो। सरकारले राज्य पुलिस प्रशासनमा ठूलो फेरबदल गर्दै 33 जना आईपीएस र डब्ल्यूबीपीएस अधिकारीहरूलाई ट्रान्सफर गरेको छ। उत्तरकन्यामा आयोजित उच्चस्तरीय बैठकमा जीटीएको 200 करोड़को डीपीआर रद्द गर्ने निर्णय अनि दार्जीलिङ हिमालयन रेलवे डीएचआरलाई दक्षिण कोरियाको बुसानमा आयोजना हुने युनेस्को विश्व सम्पदा स्थल प्रबन्धक मञ्चमा भाग लिने अवसर प्राप्त भएको छ। अब समाचार विस्तारमा। केन्द्र सरकारले पश्चिम बंगालमा ग्रामीण विकास र कृषि क्षेत्रलाई बढावा दिने उद्देश्यले धेरै महत्वपूर्ण घोषणाहरू गरेको छ। आज नवन्नमा भएको बैठकपछि केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहान र मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यमा शुरू गरेको 125 दिनको रोजगार योजना जी रामजी योजना अन्तर्गत न्यूनतम ज्याला बढाएको घोषणा गर्नुभएको छ। यसबाहेक 31 मार्चसम्ममा यस योजनाको लागि 8,500 करोड़ रूपियाँ जारी गर्ने घोषणा गरिएको छ।
शुभेन्दु अधिकारीले राज्यले प्रधानमन्त्री आवास योजना अन्तर्गत 1 लाख नयाँ घरको लागि स्वीकृति प्राप्त गरेको र राज्य सरकारको अनुरोधमा मनसून र अन्य परिस्थितिलाई ध्यानमा राख्दै सबै योग्य व्यक्तिहरूको समावेश सुनिश्चित गर्न लाभार्थी सूची तयार गर्ने अन्तिम मिति 15 अगस्तसम्म बढाएको बताउनु भएको छ। बैठकमा ग्रामीण विकास, कृषि र पूर्वाधारसँग सम्बन्धित अन्य धेरै निर्णयहरू पनि लिएको छ। केन्द्र सरकारले प्रधानमन्त्री ग्राम सड़क योजना अन्तर्गत राज्यमा 2400 किलोमिटर नयाँ सड़क निर्माणलाई अनुमोदन गर्दै पहिलो चरणको लागि 1000 करोड़ रुपियाँ जारी गरेको छ। कृषि क्षेत्रलाई सुदृढ पार्न राज्यको कृषियोग्य जमिनको वैज्ञानिक परीक्षण गरिनेछ। यसको आधारमा विभिन्न जिल्लाहरूमा माटोको प्रकारमा आधारित बाली उत्पादनको योजना विकास गरिनेछ। 4 प्रशिक्षण केन्द्र र अनुसन्धान प्रयोगशालाहरू स्थापना गर्न पनि स्वीकृति दिएको छ। मालदामा आँप, लिची र अन्य फलफूलको उत्पादनलाई प्रवर्धन गर्न 100 करोड़ रुपियाँको परियोजनालाई अनुमोदन गरिएको छ। यसबाहेक अन्य राज्यहरूमा निर्भरता कम गर्न पश्चिम बंगालमा आलु र जुटको बिउ उत्पादनलाई प्रोत्साहित गरिनेछ। केन्द्रीय मन्त्रीले पश्चिम बंगाललाई पूर्वी भारतको लागि प्रमुख बिउ उत्पादन केन्द्र बनाइने बताउनुभयो। मुख्यमन्त्रीले केन्द्र सरकारले दार्जीलिङ, अलिपुरद्वार, वीरभूम र पुरुलिया जिल्लाहरूमा प्रधानमन्त्री धनधान्य योजना लागू गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। सिल्भेस्टर लेप्चा, आकाशवाणी खरसाङ।
पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज कोलकातामा आयोजित वन सप्ताह कार्यक्रममा बोल्नुहुँदै चट्याङबाट बाँच्न नरिवलको रूख रोप्ने कुरामा जोड़ दिनुभयो। उहाँले राज्य प्रदूषण नियन्त्रण बोर्डलाई नरिवलको बिरुवा वितरण गर्न अनुरोध पनि गर्नुभयो। कोलकाताको सल्ट लेक स्थित बोनोबितान जैविक विविधता पार्कमा आयोजित कार्यक्रममा बोल्नुहुँदै मुख्यमन्त्रीले राज्य सरकारले यस वर्ष 7 करोड़ 20 लाख बिरुवा वितरण गर्ने लक्ष्य राखेको बताउनुभयो। यीमध्ये 9 लाख बिरुवा 5 जुनमा विश्व पर्यावरण दिवसको अवसरमा रोपिसकिएको छ। उहाँले आगामी रथ यात्राको अवसरमा पश्चिम बंगालभरि आयोजना गरिने शिविरहरूमा पनि बिरुवा वितरण गरिने बताउनुभयो। वन सप्ताह 20 जुलाईसम्म जारी रहनेछ। सरकारले राज्य पुलिस प्रशासनमा ठूलो फेरबदल गर्दै 33 जना आईपीएस र डब्ल्यूबीपीएस अधिकारीहरूलाई ट्रान्सफर गरेको छ। धेरै वरिष्ठ अधिकारीहरूलाई नयाँ जिम्मेवारी दिएको छ, जबकि अरूलाई कम महत्वका पदहरूमा सरुवा गरिएको छ। सरकारले आर्थिक अपराध र कथित भ्रष्टाचारको अनुसन्धानलाई पुनर्गठन गर्ने प्रयास पनि गरेको छ। पूर्व कोलकाताका पुलिस आयुक्त र वर्तमान सीआईडी प्रमुख सुप्रतिम सरकारलाई उनको पदबाट हटाएर पुलिस दूरसञ्चार विभागको अतिरिक्त पुलिस महानिर्देशक नियुक्त गरिएको छ। उनीमाथि साझा प्रकरणदेखि सन्देशखाली क्षेत्रसम्मका धेरै घटनाहरूको अनुसन्धान गर्ने जिम्मेवारीमा थिए र तृणमूल कंग्रेसका नेताहरूलाई संरक्षण गरेको आरोप लागेको थियो। त्यसैले उनलाई कम महत्वपूर्ण पदमा पठाएको हो। यसैबीच 2004 ब्याचका आईपीएस अधिकारी प्रवीण त्रिपाठीलाई होमगार्ड्स अर्गनाइजेशनको महानिरीक्षक नियुक्त गरिएको छ। त्रिपाठीले पहिले कोलकाता पुलिसको गुप्तचर विभागको प्रमुख र हावडा र ब्यारेकपुरका पुलिस आयुक्त जस्ता महत्वपूर्ण पदहरू सम्हालेका थिए।
सरकारले 1997 ब्याचका आईपीएस अधिकारी कालियापन जयरमनलाई आर्थिक अपराध निर्देशनालयको रूपमा नियुक्त गरेको छ। जयरमनलाई यसअघि तृणमूल कंग्रेसको शासनकालमा कथित आर्थिक अनियमितताको अनुसन्धान गर्न गठित आयोगको सदस्य सचिव नियुक्त गरिएको थियो। 2016मा उनले सिलिगुड़ी जलपाइगुड़ी विकास प्राधिकरणमा भ्रष्टाचारको आरोपमा तत्कालीन प्रमुख कार्यकारी अधिकृत तथा जिल्ला मजिस्ट्रेट आईएएस अधिकारी गोदाला किरण कुमारलाई पक्राउ गरेका थिए। सरकारले त्रिपुरारी अथर्वलाई विधाननगर पुलिस आयुक्तको पदबाट हटाएर ट्राफिक तथा सड़क सुरक्षा विभागको अतिरिक्त पुलिस महानिदेशक नियुक्त गरेको छ। अमित कुमार राठौरलाई विधाननगरको नयाँ पुलिस आयुक्त नियुक्त गरिएको छ। राठौर पहिले रायगंज रेन्जको उपमहानिरीक्षकको रूपमा कार्यरत थिए। प्रेसिडेन्सी सुधार गृहमा कैदीहरूबाट मोबाइल फोन र सिम कार्डहरू जफत भएपछि हालै चर्चामा आएका आईपीएस अधिकारी नटराजन रमेश बाबुलाई सीआईडीको पुलिस महानिदेशक नियुक्त गरिएको छ। उनले कारागार महानिदेशकको अतिरिक्त कार्यभार पनि सम्हाल्नेछन्। आकाशवाणी खरसाङको समाचार कक्षबाट अलिशा खवास।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रल समाचार। पहाड़ी प्रशासनमा पारदर्शिता र विकासलाई गति दिने उद्देश्यले आज उत्तरकन्यामा आयोजित उच्चस्तरीय बैठकमा जीटीए अन्तर्गत लगभग 200 करोड़ रूपियाँको विस्तृत परियोजना प्रतिवेदन डीपीआर रद्द गर्ने निर्णय गरिएको छ। बैठकमा राज्यका गृह तथा पहाड़ी मामिला राज्यमन्त्री विशाल लामा, दार्जीलिङका सांसद राजु विष्ट तथा जीटीए र जिल्ला प्रशासनका वरिष्ठ अधिकारीहरू सहभागी थिए। राज्यमन्त्री विशाल लामाले जनहितभन्दा ठेकेदार र केही व्यक्तिको स्वार्थमा तयार गरिएका परियोजनाहरू रद्द गरी व्यावहारिक विकास योजनाहरू अघि बढाइने बताउनुभयो। मुख्यमन्त्री कार्यालय र गृह मन्त्रालयको अन्तिम स्वीकृतिपछि नयाँ परियोजनाहरूको कार्यान्वयन गरिने उहाँले जानकारी दिनुभयो। सांसद राजु विष्टले जीटीएको वार्षिक 360 करोड़ रूपियाँको बजेट बाहेक उत्तर बंगाल विकास विभाग मार्फत थप 250 करोड़ रूपियाँ उपलब्ध गराउने तयारी भइरहेको बताउनुभयो। साथै 1 करोड़ रूपियाँभन्दा बढ़ी लागतका लगभग 50वटा परियोजनामा वित्तीय अनियमितताको आशंकामा विभागीय अनुसन्धान र लेखा परीक्षण भइरहेको जानकारी दिँदै आवश्यक परे सीएजी, ईडी वा सीबीआई मार्फत थप अनुसन्धान गरिने निर्णय सरकारले लिने बताउनुभयो। पहाड़को सुन्दरता बीच चल्ने दार्जीलिङको प्रसिद्ध टोय ट्रेन अब अन्तर्राष्ट्रिय मञ्चमा भारतको प्रतिनिधित्व गर्ने भएको छ। दार्जीलिङ हिमालयन रेलवे डीएचआरलाई दक्षिण कोरियाको बुसानमा आयोजना हुने युनेस्को विश्व सम्पदा स्थल प्रबन्धक मञ्चमा भाग लिने अवसर प्राप्त भएको छ। यो अन्तर्राष्ट्रिय बैठक 16 जुलाईमा शुरू हुनेछ र 8 दिनसम्म चल्नेछ, जसमा भारतसहित 21 देशका प्रतिनिधिहरू सहभागी हुनेछन्। डीएचआरका निर्देशक ऋषभ चौधरी यस बैठकमा भाग लिन दिल्लीबाट दक्षिण कोरिया जानुहुनेछ। उहाँले दार्जीलिङको टोय ट्रेनलाई यस मञ्चमा लिभिङ हेरिटेजको रूपमा प्रस्तुत गर्नुहुनेछ। उल्लेखनीय छ, पहिलो पटक डीएचआरले यस मञ्चमा देशको प्रतिनिधित्व गरिरहेको छ। बैठकमा यो ऐतिहासिक टोय ट्रेन सेवाले मैदानदेखि पहाड़सम्मको आफ्नो अनौठो यात्रा र दार्जीलिङको संस्कृतिसँग गहिरो सम्बन्ध मार्फत दशकौंदेखि पर्यटकहरूलाई कसरी आकर्षित गर्दै आएको छ भन्ने कुरा प्रदर्शन गर्नेछ। यस सम्मेलनले विश्वभरिका विभिन्न देशका सम्पदा स्थलहरूको संरक्षण र आधुनिकीकरणको बारेमा छलफल हुनेछ। डीएचआर अधिकारीहरूका अनुसार सम्मेलनले प्राप्त अनुभवहरूले टोय ट्रेनको सेवा र पूर्वाधार सुधार गर्न मदत गर्नेछ। पश्चिम बंगाल सरकारले राज्यको अन्य पिछडिएको वर्ग ओबीसी सूचीमा 77 समुदाय, जसमध्ये अधिकांश मुस्लिम छन्, लाई समावेश नगर्ने कलकत्ता उच्च अदालतको निर्णयलाई चुनौती दिने याचिका सर्वोच्च अदालतबाट फिर्ता लिएको छ। राज्य सरकारले प्रतिनिधित्व गर्दै सलिसिटर जनरल तुषार मेहताले मुख्य न्यायाधीश सूर्यकान्त, न्यायाधीश जयमाल्या बागची र न्यायाधीश बी मोहन सम्मिलित बेन्चलाई जानकारी गराउनुभयो। नयाँ पार्टी निर्माण समितिका संयोजक द्वय सञ्जय थुलुङ अनि वीरेन्द्र रसाइलीको नेतृत्वमा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले सांसद राजु विष्टसँग भेट गरेका छन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। आज नवान्नमा भएको बैठकपछि केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहान र मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यमा शुरू गरिएको 125 दिनको रोजगार योजना जी रामजी योजना अन्तर्गत न्यूनतम ज्याला बढाएको घोषणा गर्नुभएको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले आज कोलकातामा आयोजित वन सप्ताह कार्यक्रममा बोल्नुहुँदै चट्याङबाट बाँच्न नरिवलको रूख रोप्ने कुरामा जोड़ दिनुभयो। अनि दार्जीलिङ हिमालयन रेलवे डीएचआरलाई दक्षिण कोरियाको बुसानमा आयोजना हुने युनेस्को विश्व सम्पदा स्थल प्रबन्धक मञ्चमा भाग लिने अवसर प्राप्त भएको छ। आकाशवाणीबाट प्रादेशिक समाचार पूरा भयो। 7 बजेर 50 मिनटमा समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।